सो ब्याङ्कमा काम गर्ने धेरैजनाको रहर इच्छा हुन्छ। त्यही भएर मैले चाहिँ एउटा करियर अपर्च्युनिटी भनेर कामना सेवा विकास ब्याङ्कले भर्खरै मात्र पब्लिस गरेको एउटा भ्याकेन्सी लिएर आएको छु। र यहाँनिर चाहिँ कुन कुन पदमा चाहिँ माग गरेको छ, कसरी फर्म भर्ने, कहिलेसम्म फर्म बुझाउने लगायतका सम्पूर्ण कुराहरू चाहिँ म यो भिडियोमा भन्न गइरहेको छु। सो यहाँ के भनेको छ भने Kamana Sewa Bikas Bank Limited is almost leading national level development bank committed to provide quality products and service to its value customer with utmost courtesy and care. The bank invites application from career oriented, qualified, energetic, self motivated and self oriented within bank's risk aptitude Nepalese citizens looking for the following position. So कामना सेवा विकास ब्याङ्कलाई चाहिँ काम गर्ने कर्मचारी आवश्यकता परेको छ। एकदमै qualified, energetic and self motivated कर्मचारीहरूले चाहिँ आवेदन दिन हुन हार्दिक अनुरोध गरेको छ। र जबको पोजिसन भनेको चाहिँ ट्रेनी एसिस्टेन्ट रहेको छ र रिक्वायर्ड नम्बर भनेको छ फ्यु, केही सङ्ख्यामा माग गरेको छ। र केही सङ्ख्यामा माग गर्नुको मतलब चाहिँ तपाईँहरूले ढुक्कसँग आवेदन दिनुहोला। जतिजनाको आवेदन परे पनि तपाईँहरूको आवेदन लिएर पास भइसकेपछि पेन्डिङमा राख्छ र पछि जब छोड्नेहरूको ठाउँमा चाहिँ तपाईँहरूलाई रिप्लेस गर्दै जान्छ। र रिक्वायर्ड भनेको चाहिँ कहाँ कहाँ चाहिँ तपाईँहरूलाई चाहिँ माग गरिएको छ भन्दाखेरि अल प्रोभिन्स, नेपालको सबै एउटा सातैवटा प्रदेशको लागि चाहिँ माग गरिएको छ। त्यही भएर चाहिँ यो धेरै सङ्ख्यामा हुनसक्छ साथीहरू। र इलिजिबिलिटी भनेको चाहिँ अब तपाईँहरूको लागि के कस्तो आवश्यकता, एजहरू, क्वालिफिकेसनहरू, एक्सपिरियन्सहरू के कस्तो आवश्यकता पर्दछ त? सबैभन्दा सुरुमा एज भनेको चाहिँ minimum 18 years to 25 years. However, in case of female candidates the upper age limit may be added by 5 years. सामान्यतया तपाईँ 18 वर्ष पुरा भएर 25 वर्ष ननाघेको हुनु पर्यो र महिला साथीहरूको लागि चाहिँ, महिला आवेदकहरूको लागि चाहिँ थप 5 वर्ष हुनेछ। त्यसै गरी क्वालिफिकेसन रहेको छ minimum intermediate degree in management भनेको छ। तपाईँहरूले चाहिँ म्यानेजमेन्टमा +2 गरेको हुनु पर्यो विथ the 50%। अब जिपिए छ भने चाहिँ तपाईँहरूले 2.40 out of 4, 4 जिपिएमा 2.40 ल्याउनु पऱ्यो अथवा डिभिजन छ भने चाहिँ तपाईँहरूले सेकेन्ड डिभिजन हुनु पऱ्यो। त्यसै गरी 6 out of 10 from recognize branch भनेको छ। त्यसै गरी एक्सपिरियन्स भनेको छ, अब फ्रेसर can apply भनेको छ। तपाईँहरू नयाँ फ्रेस हुनुहुन्छ भने पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। However, any experience in BFIs shall be added advantage भनेको छ। अथवा तपाईँहरूसँग केही एक्सपिरियन्स छ भने चाहिँ तपाईँहरूलाई एक्स्ट्रा एडभान्टेज हुनेछ, फाइदा हुनेछ। त्यसै गरी टु अप्लाई भनेको छ। अब कसरी चाहिँ अप्लाई गर्ने भन्दाखेरि please go through the link भनेको छ। यहाँ लिङ्क दिएको छ, यो लिङ्कबाट चाहिँ तपाईँहरूले अप्लाई गर्नुपर्ने हुन्छ। www.kumarijob.com/ksbbl, यहाँबाट चाहिँ तपाईँहरूले अप्लाई गर्नुपर्ने हुन्छ। यो लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँ ट्याप गरेर तपाईँहरूले डाइरेक्टली जान सक्नुहुन्छ। And apply within the 2nd August 2024 5:30 PM। तपाईँहरूले चाहिँ सेकेन्ड अगस्तको सेकेन्ड 5:30 बजे दिउँसो 5:30 कार्यालय समयभित्र चाहिँ अप्लाई गरिसक्नुपर्ने हुन्छ। नेपाली समयअनुसार तपाईँहरूले चाहिँ 2081 साल साउनको 18 गते 5:30 बजेभित्र चाहिँ तपाईँहरूले यो फर्म भरिसक्नुपर्ने हुन्छ। र त्यसै गरी only selected candidate will be contact for further selection process. एउटा सर्टलिस्ट निकाल्छ, तपाईँहरूको आवेदन परेकोहरू मध्येबाट सर्टलिस्ट निकाल्छ, तर सर्टलिस्टमा परेकोहरूलाई मात्र अरू प्रोसेसको, अरू सेलेक्सन प्रोसेसमा चाहिँ सामेल गराउनेछ र कन्ट्याक्ट गर्नेछ। The bank reserves the right to reject any or all the applications without answering any reason whatsoever. अब ब्याङ्कले चाहिँ यो अधिकार राख्छ कि तपाईँहरूको आवेदन किन क्यान्सल गर्यो, कुनै एन्सर नगरिकन पनि क्यान्सल गर्न सक्छ। So canvassing at the stage of the recruitment process shall be lead to automatic disqualified. अब तपाईँहरूले चाहिँ टाइममा आवेदन रीतपूर्वक चाहिँ पेस गर्नुहोला, होइन भने तपाईँहरूको चाहिँ अटोमेटिक क्यान्सल हुनेछ। र further the selected candidate may be placed in any branches of their selected region province. तपाईँहरूले चाहिँ सिलेक्ट हुनु भइसकेपछि जुनसुकै ब्रान्च अथवा तपाईँहरूको आफ्नै प्रोभिन्समा पनि पर्न सक्छ, त्यहाँ गएर चाहिँ काम गर्नुपर्ने हुन्छ। सो आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो ठुटे इङ्ग्लिस कस्तो लाग्यो? तपाईँहरू पक्कै पनि हाँस्नुभयो होला, मलाई त्यति इङ्ग्लिस आउँदैन। So bye bye everyone.